प्रधानमन्त्री केपी शर्मा ओली राजा महेन्द्र जस्तै संगीत प्रेमी नेता हुन्। यसैकारण प्रधानमन्त्री ओली कहिले बाँसुरी बजाउँछन् त कहिले सारङ्गी र तबला। विगतमा पनि ओली प्रधानमन्त्री भएका बेला प्रधानमन्त्री निवास बालुवाटारमा बेला बखत सांगीतिक कार्यक्रमहरू भइरहने गर्दथे। 2076 माघमा बालुवाटारमा नै नेपाली मौलिक धुनहरू सारङ्गी साँझ कार्यक्रम आयोजना गरिएको थियो, जहाँ ओलीले बाँसुरी बजाएका थिए भने तत्कालीन अवस्थामा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालले पनि सारङ्गी रेटेका थिए। कार्यक्रममा ओलीले समेत सारङ्गी रेटेका थिए। प्रधानमन्त्रीको संगीत प्रतिको मोह यहाँ मात्रै झल्किँदैन। उनी सार्वजनिक समारोहहरूमा गीत गुनगुनाउँदै विपक्षीमाथि उखानटुक्का प्रहार गर्छन् भने नेता कार्यकर्तामा उत्प्रेरणा जगाउने गर्दछन्। कविता, कथा सहित गीतका शब्द रचना समेत गरिसकेका ओलीले अहिले पानी बराबरको अवस्थामा रहेका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनलाई तबला समेत उपहार दिएका थिए। संगीतप्रति विशेष झुकाव राख्ने प्रधानमन्त्री अहिले आफ्नै नामको बोलको र्याप गीत सुन्दै मख्ख परिरहेको एक भिडियो सार्वजनिक भएपछि थप चर्चामा छन्।
सुखी नेपाली समृद्ध नेपाल, नायक केपी ओली देश नै बबाल। सुखी नेपाली समृद्ध नेपाल, नायक केपी ओली देश नै बबाल। केपी बा।
बालुवाटारमा केपी बा बोलको र्याप गाउने गायक भने अशान्त पहाडी हुन्। उनी एमाले नेता राजीव पहाडीका छोरा हुन्। उनले केपी ओली कपको उद्घाटन समारोहमा पनि गीत गाएका थिए। मुखैबाट संगीतको आवाज निकाल्दै विभिन्न ताल, धुन र बीट तयार गरेर पहाडीले प्रधानमन्त्रीलाई उनकै नामको बोलको गीत सुनाएका छन्। मुखैबाट संगीतको आवाज निकाल्दै विभिन्न ताल, धुन र बीट तयार गरेर गीत तयार गर्ने कलालाई बिटबक्सिङ भनिन्छ। बिटबक्सिङमा कलाकारले कुनै पनि वाद्य यन्त्रको प्रयोग नगरी केवल आफ्नो मुख, जिब्रो, ओठ, घाँटी र श्वासको नियन्त्रणबाट ताल तथा ध्वनि उत्पन्न गर्छन्। यो विशेष गरी हिपहप संगीतमा यो लोकप्रिय छ। प्रधानमन्त्री ओलीको संगीतप्रतिको मोह 2079 को निर्वाचन ताका पनि देखिएको थियो। निर्वाचन अघि कार्तिकमा ठमेलको एलओडी नाइट क्लबबाट उनले आफ्नै नामको र्याप गीत सार्वजनिक गरेका थिए। चुनाव प्रचारका लागि तयार पारिएको केपी बा बोलको र्याप गीतमा ओलीको गुणगान छ। गीतमा ओलीको पनि आवाज मिसाइएको छ। अहिले प्रधानमन्त्री आफ्नै नामको गीत सुन्दै मख्ख परिरहेको भिडियो बाहिरिएपछि यसमा सामाजिक सञ्जालमा फरक फरक टिप्पणीहरू भइरहेका छन्। गायक पहाडीको अद्भुत क्षमता भन्दै प्रशंसा भइरहेको छ भने प्रधानमन्त्रीमाथि प्रश्नहरू सोधिएका छन्। उनीमाथि संगीतकै साधक रहेका काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङसँगको सम्बन्धलाई लिएर प्रश्न सोधिएको छ। आफैले तबला उपहार दिएका बालेनसँग ओलीको अहिले पानी बराबरको सम्बन्ध छ भने जनप्रतिनिधिका रूपमा धरानको खानेपानीको समस्या सुनाउन रित्तो गाग्री बोकेर काठमाडौँ पुगेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई ओलीले भेट दिएनन्। जनताको समस्या बोकेर प्रधानमन्त्रीलाई भेट्न खोज्दा पनि समय नपाएको भन्दै हर्क प्रधानमन्त्रीलाई नै लोकतन्त्रको परिभाषा थाहा नभएको आक्षेप लगाउँदै धरान फर्किए। प्रधानमन्त्रीमाथि संसदलाई समय नदिएको तर बालुवाटारमा टिकटकर्ससँग गफिने समय रहेको भन्दै संसदमै कटाक्ष हुने गरेको छ। यस्तो अवस्थामा आफ्नै गुणगान सहितको र्याप गीत सुन्दै गरेको प्रधानमन्त्रीको भिडियो बाहिरिएपछि प्रतिपक्षीहरूलाई भने आलोचनाका लागि नयाँ मसला मिलेको छ। प्रधानमन्त्री देशको कार्यकारी अधिकार बोकेका साझा व्यक्ति हुन्। उनीसँग आवश्यक प्रोटोकल पूरा गरेर हरेक नागरिकले भेट्न, आफ्ना समस्या सुनाउन पाउनुपर्छ। यसमा स्वयं प्रधानमन्त्रीले पनि बालुवाटारमा बोलाएर भेट गरेका व्यक्तिहरूलाई उनले भेट्नै नहुने पक्कै होइन, तर यी भेटहरू प्रधानमन्त्रीको प्राथमिकतामा परेपछि प्रधानमन्त्री फुर्सदिलो भएको टिप्पणी चाहिँ भइरहेका छन्। देशको कार्यकारी प्रधानमन्त्रीको प्रत्येक मिनेट देशको भविष्य र योजनाका लागि महत्त्वपूर्ण हुन्छन्। कुनै पनि देशको कार्यकारी प्रधानमन्त्री आफ्नो कार्यकालमा अत्यन्तै व्यस्त रहन्छन्। उनीहरूको समय प्राय राष्ट्रिय सुरक्षा, आर्थिक नीति, कूटनीति, सामाजिक विकास, कानुनी व्यवस्था र जनताको हितमा केन्द्रित हुन्छ। तर जब प्रधानमन्त्रीले महत्त्वपूर्ण नीतिगत कामलाई प्राथमिकता दिनुको साटो उद्घाटन, भ्रमण, भेटवार्ता र मनोरञ्जनमा धेरै समय बिताउँछन् भने आलोचना हुनु स्वाभाविक हुने गर्दछ। प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा रहेका कुनै पनि व्यक्तिले समय व्यवस्थापन र कार्ययोजनामा विषयवस्तुको प्राथमिकता सही ढंगले गर्नुपर्छ, ताकि जनताका समस्या समाधान गर्दै उनीहरूले समग्र देशको हितमा ठोस निर्णय गर्न सकुन्।